मिरिक पर्यटन विभागको जमीनमाथि मानिसहरूको अतिक्रमण विरूद्ध वार्ड नम्बर 5 कृष्णनगरका नागरिकहरू खडा भए। जमिन अतिक्रमणले पर्यटनलाई ठूलो हानि पुर्याएको तथा चौतर्फी घरहरू बनाएर कुरूप बनाएकोले यथाशीघ्र अतिक्रमण रोक्न पर्ने माग गरेका छन्। अर्कोतिर पर्यटन विभागको जमिन अतिक्रमणमाथि नगर प्रशासक एलबी राईले के भन्छ हेर्नुहोस्।
अहिले हामी समक्ष हुनुहुन्छ मिरिक नगरपालिका अध्यक्ष एलबी राई र जुन अहिले हाल मिरिकमा जुन चाहिँ चलिरहेको मिरिक पर्यटन क्षेत्रमा चलिरहेको जुन चाहिँ यो जग्गाको यो अतिक्रमणहरू चलिरहेको छ, यसमा ल्यान्ड एन्क्रोचमेन्टहरू भइरहेको छ, अवैध रूपमा भइरहेको छ। यस विषय लिएर अहिले हाल मिरिकको मुख्य पर्यटन क्षेत्र मानिने मिरिक कृष्णनगरमा पनि यो समस्याहरू हाल देखा परिरहेको छ र यस सन्दर्भमा आज मिरिक कृष्णनगरका सचेत नागरिकहरू यस समस्यालाई लिएर तपाईँ समक्ष आउनुभएको थियो र उहाँहरूको अहिले अन्तर्वार्ता क्रममा नगरपालिकाको अध्यक्ष एवं नगरपालिकाले यस समस्यालाई पनि समाधान छिटो गरिदिने भन्ने कुराहरू उहाँले गर्नुभएको छ र यस विषयमा तपाईँ कसरी हेर्नुहुन्छ र के भन्न चाहनुहुन्छ?
अब यो विषयलाई जुन चाहिँ मतलब रोड विषय छ, रोडको मतलब एउटा हामी म्युनिसिपालिटी भए तापनि र हाम्रो म्युनिसिपालिटीको अधीनस्थ नभए यो उसहरू छैन, जमिनहरू छैन र कतिवटा टुरिज्म क्षेत्रमा पनि यो अतिक्रमण भइरहेछ। यो पनि मतलब हाम्रो टुरिज्म क्षेत्रभित्र आउँछ, जिटिएको अन्तर्गत हो। र यो विषय लिएर म अवश्य मतलब म एउटा जसले अतिक्रमण गरेको छ उहाँहरूसँग पनि म एउटा मिटिङ बस्ने प्रयास गर्दैछु। उहाँहरूसँग पनि म एउटा सर्वप्रथम उहाँहरूसँग म मिटिङ बसेर उहाँहरूलाई मतलब यो जग्गामा नगरिदिने भन्ने एउटा आह्वान गर्छु। र नेक्स्ट टाइममा चाहिँ म यो विषय लिएर हाम्रो जुन चाहिँ टुरिज्म क्षेत्र छ, यो टुरिज्म क्षेत्रको मतलब लिएर म जिटिएको जो प्रिन्सिपल सेक्रेटरी वर्तमान हुनुहुन्छ उहाँहरूसँग म अवश्य नै यो विषय लिएर बातचित गरेको हुन्छ।
र जुन चाहिँ अतिक्रमणको कुरा गर्नुपर्दा जस्तै कृष्णनगर क्षेत्रमा अतिक्रमण कसरी भयो जस्तो लाग्छ तपाईँलाई? जस्तै कुनै पनि जग्गामा टुरिज्म एरियामा दोकान थाप्दा एउटा साधारण एउटा हट हाउस जस्तो स्लम हाउस जस्तो टाइपले सुरु गरिएको थियो भने अहिले त्यसमा बिल्डिङहरू जस्तो परिणत भइरहेको बनाउँदैछ र त्यति बेलासम्म यो बिल्डिङ एउटा स्लम दिनको बिल्डिङसम्म परिणत हुँदा यसमा एडमिनिस्ट्रेसनले अनदेखा गरेको जस्तो कुराहरू पनि छन्। यसलाई चाहिँ कसरी हेर्नुहुँदैछ?
अब अनदेखा भन्ने कुरो होइन, एउटा मान्छेले एउटा जीविका गरेर खाँदै थियो, त्यसमा हामीले मतलब इन्डाइरेक्ट इन्टरफियर गर्नु अप्ठ्यारो थियो। र जुन किसिमले मतलब उहाँहरूले बिल्डिङहरू बनाउँदैछ यो विषय लिएर हामीले थाना प्रहरीसँग बातचितहरू गरिसकेका छौँ र जसले बनाएको छ उहाँहरूसँग पनि बातचित गरिसकेका छौँ। उहाँहरूले मतलब हटाइदिने मतलब यो विषय लिएर बातचित भइरहेछ। जुन चाहिँ मतलब हामीले जो मतलब मिरिकको सचेत नागरिकहरूले जुन एउटा हामीसँग कम्प्लेन गरेको थियो, मतलब यो अवश्य उहाँहरूले गर्नुपर्ने कुरो हो र मिरिकको सुन्दरताको लागि सबैले मतलब ध्यान दिनुपर्ने कुरो हो। र यो विषय लिएर हामीहरू अवश्य नै सरकारी तौरमा हामीहरू अवश्य कुरा गरेको हुन्छौँ र जो जसले बनाएको छ उहाँहरूसँग पनि हामी यो विषय लिएर हामीहरू कुरा गरेको हुन्छौँ।
यसलाई चाहिँ कसो सर, अब डिसमेन्टल गरिने हो कि यसलाई कसरी हेर्नुहुन्छ? डिसमेन्टल के गर्ने हो कि या उनीहरूलाई अन्य जग्गामा सार्ने, मतलब एक्सन लिनुपर्दा चाहिँ कसरी लिनु सक्छ?
अब हेर्नु, जुन किसिमले हामीले मिरिकमा जुन किसिमले एउटा फुड पसलेहरू थियो, जुन किसिमको मतलब मिरिकमा जताभावी पानीका लगाएर गर्छौँ र यसलाई नगरपालिकाको तर्फबाट हुन्छ कि प्रशासनिक तर्फबाट उहाँहरूलाई मतलब गरी खाने जुन चाहिँ गरी खाँदैछ त्यसलाई पनि नमर्ने हिसाबले एउटा हामीहरू अवश्य नै यसले ठोस कदम हामीहरू अवश्य उठाएको हुन्छ। यत्रो मतलब मिरिकको 28-30वटा मतलब जुन चाहिँ तपाईँहरूले देख्नुहुन्थ्यो त फुटपाथमा दोकानहरू थियो, यसलाई हामीले हटाएर आज एउटा सिस्टमेटिक बनाएको छौँ। यो सिस्टमेटिक बनाउने हामीहरू कुनै एउटा मार्केट कम्प्लेक्स बनाएर कुनै एउटा जग्गा दिएर उहाँहरूलाई हामी सेटल गर्ने अवश्य हामी यो विषयलाई कदम उठाएको हुन्छौँ। र यो विषय लिएर चाहिँ विशेष गरी म टुरिज्मको प्रशासनिकसँग पनि यो विषय लिएर बातचित चाहिँ गरेको हुन्छु।
र यही सन्दर्भमा मिरिकको मुख्य टुरिस्ट आकर्षक जो मोटेललाई मानिन्छ हेलिपेडलाई, त्यहाँनिर पनि अहिले अतिक्रमण भइरहेको देखिरहेको छ। पहिले एउटा दुईवटा दोकान थियो, जस्तै तपाईँको हिसाबले नगरपालिकाले कसैलाई एउटा रोजीरोटीको हिसाबमा देख्थ्यो भने अहिले त्यसमा टुरिस्टहरूको जनगुनासो छ, टुरिस्टहरूको पनि यहाँको जनताको पनि गुनासो छ कि आज बसेर राम्रो भ्यू हेर्नु नपाउने, टुरिस्ट पहिलाको जस्तो आएर नआउने, टुरिस्ट कम्ती मात्रामा आइरहेको त्यो गुनासोहरू पनि छन्। यसलाई चाहिँ तपाईँ के?
अनि यो विषय लिएर म अवश्य म त उहाँहरूसँग बातचित गर्छु, उहाँहरूको के समस्या छ र यसलाई पनि हामी सेटल गर्ने चाहिँ अवश्य म कुरा गरेको हुन्छु। र जुन चाहिँ हेलिपेड भन्नुभयो तपाईँले, हेलिपेड चाहिँ मिरिक नगरपालिकादेखि बाहिरको कुरो हो, यो टुरिज्म क्षेत्रभित्र पर्छ। र यो विषय लिएर म अवश्य प्रिन्सिपल सेक्रेटरीसँग अवश्य बातचित गरेको हुन्छु। र जहाँ जस्तो परे तापनि मिरिक हो, मिरिकलाई सौन्दर्यकरण गर्नु हाम्रो प्रत्येक नागरिकको, सचेत नागरिकहरूको मतलब आवश्यक छ र हामीहरू कन्सियस हुनु आवश्यक छ। र पनि उहाँहरूसँग म बातचित गर्छु र उहाँहरूलाई कुन किसिमको बन्दोबस्त गराए हुन्छ यो विषय लिएर म अवश्य जिटिएको प्रिन्सिपल सेक्रेटरीसँग अवश्य यो विषय लिएर बातचित गरेको हुन्छु।
जति पनि अहिले दोकान सञ्चालक गरेर यसरी टुरिज्म क्षेत्रमा अकुपाई गरेर दोकानहरू थापिरहेको छ, बिस्तारै बिस्तारै त्यसलाई स्लमदेखिको भोलिको दिनमा बिल्डिङ समेत बनाइरहेको यो अवस्थाहरू छ नि, उनीहरूलाई चाहिँ तपाईँ के भन्नु चाहनुहुन्छ
होइन, यो जति पनि बिल्डिङहरू बनाएको छ मतलब यो हाम्रो मतलब एक्टले जे भेट्छ हामी त्यो मतलब आवश्यक कानुन चाहिँ गरेको हुन्छौँ। र उहाँहरूले मतलब हामीलाई म्युनिसिपालिटीमा कुनै पनि एउटा बिल्डिङ पास गर्नु पऱ्यो भनेदेखि त्यसको मतलब एक्ट छ, एक्ट अनुसार कानुन अनुसार नै उहाँहरूले बिल्डिङ पास गर्नु र मतलब अनदेखा गरेर गरेको छ। म डिपार्टमेन्टहरूसँग कुन कुन डिपार्टमेन्ट कुन कुन क्षेत्र पर्छ, खासमल पर्छ कि टुरिज्म पर्छ कि म्युनिसिपालिटी पर्छ कि पिडब्लुडी पर्छ कि, यो विषय लिएर म अवश्य विभागीय अधिकारीहरूसँग अवश्य बातचित गरेको हुन्छ। यो विषयलाई
र उहाँहरूलाई के आह्वान गर्न चाहनुहुन्छ जसले अवैध रूपमा दोकानहरू थापिरहेको छ? तपाईँको
अवैध रूपमा जुन किसिमले गरेको छ, अवैध रूपमा जुन किसिमले भएको छ र मिरिकको सुन्दरतालाई उहाँहरूले हराउनु हुँदैन। आज यस्तो हामीले मतलब दुःख एउटा परिश्रम गरेर एउटा मिरिकलाई बनाउने प्रयास गरिरहेछौँ र सबै नागरिकहरूको हामीलाई जरुरत पर्छ र उहाँहरूको जुन किसिमले जो जसले बनाएर रोजीरोटी चलाउँदैछ त्यसको लागि पनि अवश्य म डिपार्टमेन्टसँग बातचित गरेर उहाँहरूको विभागीय तौरसँग बातचित गरेर यसको हामी सेटल गर्ने अवश्य कोसिस गरेको हुन्छौँ। र जुन चाहिँ मोटेलको कुरा गर्नुभयो, मोटेल मतलब हाम्रो अधीनस्थ हाम्रो उसमा जिम्मेवारीमा नभएको आज यो भइरहेको छ। उहाँहरूसँग म सोसल फरेस्ट्रीसँग बातचित गर्छु र टुरिज्म डिपार्टमेन्टसँग बातचित गरेर यो विषय लिएर अवश्य हामी केही न केही हल निकाल्ने हामीहरू प्रयास गरेको हुन्छौँ।
हेलिपेड टुरिज्म जुन मुख्य टुरिज्म एरिया छ यो नगरपालिका क्षेत्रमा नपरेर यो बाहिर टुरिज्म क्षेत्रमा परेको कुराहरू जस्तै यहाँ तपाईँले बताउनु भयो। र यसमा चाहिँ अहिले यहाँनिर जुन चाहिँ त्यो अवैध रूपमा दोकान थापेको छ यो चाहिँ कसको अनुमतिले चाहिँ थापेको जस्तो तपाईँले अनुभव गर्नुहुन्छ?
अब उहाँहरूले हेर्नुहोस् फुटपाथ दोकान गरेको छ, फुटपाथ दोकान त कसैको अनुमति त चाहिएन होला, उहाँहरूको अब जुन चाहिँ समस्या थियो त्यसले गर्दा थापेको होला। र पनि यसलाई पनि हामी मध्यनजर राखेर डिपार्टमेन्टसँग बसेर हामीले केही न केही समाधान गरेकै हुन्छौँ हामीहरू।
र अहिले जुन मिरिकमा भइरहेको मिरिक टुरिज्म एरियामा भइरहेको जुन ल्यान्ड एन्क्रोचमेन्ट विषय लिएर वार्ड नम्बर 5 कृष्णनगरका सचेत नागरिकहरू अगाडि आउनुभएको छ र यही सन्दर्भमा आज मिरिक नगरपालिका अध्यक्ष एलबी राईलाई पनि उहाँले यस विषयमा जानकारी गराउनुहुन्छ। हामी समक्ष हुनुहुन्छ यस समूहको अध्यक्ष हुनु कृष्णनगर समाजको अध्यक्ष कमला राईज्यू लगायत सम्पूर्ण नागरिकहरू यहाँनिर हामी समक्ष अहिले हुनुहुन्छ। र जुन आज तपाईँहरू यो ल्यान्ड एन्क्रोचमेन्ट विषय लिएर नगरपालिकामा आउनुभयो र यस विषयमा के बात भयो, के कसो तपाईँहरूकोबाट पहल चलिरहेको छ, यो विषयमा अलिक जानकारी गराइदिनुहोस्।
नमस्कार। सानो करेक्सन गरिहालौँ। म कृष्णनगर स्वयंसेवक समूहको अध्यक्ष होइन, म एउटा सबैभन्दा सिनियर सदस्य मात्रै हुँ र त्यो चाहिँ एउटा यस्तो समूह हो, त्यसमा चाहिँ अहिलेसम्म हामीले कुनै प्रकारको त्यो यो गरेको छैनौँ, एउटा के अरे पोर्टफोलियोहरू केही गरेका छैनौँ र म सिनियर मोस्ट भएकोले गर्दाखेरि म यहाँनिर बोल्दैछु। र कृष्णनगर स्वयंसेवक समूह एउटा वार्ड नम्बर 5 भरिकै जम्मैको अब प्रतिनिधित्व गरेर बनिएको एउटा समूह। र हामी किन आयौँ, किन यहाँ आउनु पर्यो, त्यसको कारण चाहिँ हो कृष्णनगर इलाकामा धेरै दिन अघिदेखि एकदम अवैध कब्जा जमिनको भइरहेको छ। अब कस्तो ठाउँमा भइरहेको छ भन्दाखेरि त्यो झिल जुन चाहिँ अब हाम्रो पर्यटन क्षेत्रको मूल आकर्षणको केन्द्र नै अब झिल हो, मिरिक झिल हो। र त्यसको किनार किनारमा जतिवटा अब राम्रो ठाउँहरू छ त्यो ठाउँहरूमा चाहिँ अब यस्तो प्रकारले एन्क्रोचमेन्ट भइरहेको छ। त्यो एन्क्रोचमेन्टले चाहिँ दिन पर दिन के हुँदैछ भने यहाँको जुन सौन्दर्य छ त्यसलाई चाहिँ दिन पर दिन खराब भएर जाँदैछ। अब त्यसलाई हाम्रो आँखा अघि नै त्यसरी बिग्रिँदै गएको हामी सचेत जनताको नागरिकको हैसियतले हामीलाई अलिकति शोभा दिएन, हामीले त्यसलाई हेरिरहन सकेनौँ र त्यसलाई कुनै प्रकारले हामीले रोक्नुपर्छ, रोकथाम गर्नुपर्छ, यो कुरामा पहल गर्नुपर्छ भन्ने हामीले एउटा सभा पनि गऱ्यौँ। हुन त यो विषयमा पहिलादेखि पहल त भएकै हो, तर पनि अलिकति काम कुरो चाहिँ ठिक भइरहेको थिएन। त्यस कारणले आज चाहिँ हामी आएर अध्यक्ष महोदयलाई भेट्ने हामीले कार्यक्रम बनायौँ र आएर भेट्यौँ पनि। र उहाँसित जति बातचित भयो हाम्रो कुराहरू राम्ररी सुनेर चाहिँ उहाँले सबै कुरामा एकदमै राम्रो पहल, एकदमै राम्रो प्रकारले उहाँले अब हामीलाई त्यसको रेस्पोन्स दिनुभयो हामीलाई। र जति कुरा हामीले आज लिएर आएका थियौँ त्यो सबै उहाँले अब समयअनुसार अलिक 2-4 दिनको समय पनि माग्नु भएको छ उहाँले र कतिवटा कुरा काम कुरो गर्दाखेरि अलिकति समय रहेछ भन्ने पनि लाग्यो है। र यो हामी आफै नै अलिकति कमजोर छौँ, खासमा हामी आफै कमजोर छौँ, हामी अलिकति ढिलो बुझ्छौँ, ढिलो ढिलो काम कुरा गर्छौँ र समयमा सबै कुरो गर्न सक्यौँ भने धेरै कुरा राम्रो हुने भन्ने हामीले अब आजको बातचितबाट पनि चाल पायौँ र उहाँले भन्नु पनि भएको छ हामीलाई, तपाईँहरूले भन्नुहोस् तपाईँहरूको के के देख्नुहुन्छ, काम कुराहरू के के छ, आउनुहोस् हामी बात गरौँ, हामी सबैजनासित मिलेर काम गरौँ भनेर भन्नुभएको छ र एकदमै यो राम्रो कुरा हामीलाई आज हामीले पाएको छौँ।
मिरिकमा यो कृष्णनगर, जुन कृष्णनगर क्षेत्र छ, यो पर्यटनको एक मुख्य आकर्षण एउटा क्षेत्र मानिन्छ, जहाँ देश विदेशबाट पर्यटनहरू आउने गर्छ। र यो जुन अहिले ल्यान्ड एन्क्रोचमेन्ट भइरहेको छ, यसले कृष्णनगर क्षेत्रका व्यवसायीलाई कस्तो प्रकारको प्रभावहरू परिरहेको तपाईँहरू नागरिकहरूले देख्नुहुँदैछ?
यो चाहिँ यस्तो हो, अब एउटा अब कतिसम्म यसको प्रसिद्धि छ मिरिक पर्यटन क्षेत्रको, अब यहाँ देश विदेशको पर्यटकहरू आइरहेकै नै छ। म कहाँ थिएँ? ए प्रसिद्ध पर्यटन क्षेत्र यसलाई अब प्रकृतिले पहिल्यैबाट सजाइसकेको हो, तर त्यसलाई फेरि हामीले मान्छेले नै आफ्नो सिपहरू लगाएर यसलाई अझ सजाउने काम त चलिरहेको नै छ, सरकारले चलाइरहेको छ। र त्यो सजाइएको जुन हामीले पाइरहेका छौँ त्यहाँ अब घुम्न आउने पर्यटकहरू जति छ त्यसले होटेलियर्सहरू, दोकानपाटहरूलाई, गाडी घोडालाई सबैलाई नै अब यसले धेरै फाइदा पुर्याइरहेकै छ। तर यदि अब यस्तै अवस्था अब जुन एन्क्रोचमेन्टको कुरा आउँदैछ, त्यसले दिन पर दिन यसको जुन सुन्दरता थियो, जुन भ्यालु थियो, त्यो बिस्तारै घट्दै जान्छ भन्ने हामीलाई डर लागेको छ। अनि त्यो यदि घट्यो भने र यहाँनिर पर्यटकहरू आउन छोड्यो भने यहाँको पर्यटन व्यवसाय नै एकदमै खतम भएर जान्छ। गाडी घोडादेखि लिएर होटलहरूदेखि लिएर दोकानपाटहरू सबैलाई नै यसले असर पार्छै पार्छ। त्यस कारणले यसरी अब यो प्रकारको अब अहिले झट्टै नहोला अरे, तर भविष्यमा चाहिँ यो खालको अवस्था आउँदैन भन्न सकिँदैन। किनभने जुन प्रकारको एन्क्रोचमेन्टको जुन गति छ, अनि एन्क्रोचमेन्ट पनि कस्तो प्रकारको, अब त्यहाँनिर कुनै पनि राम्रो हामी अब देख्दैनौँ कि हामी यहाँ त्यहाँका छिमेकीहरू हुनुहुन्छ, सुँगुर काटेको, कुखुरा काटेको मुखैमा है, अब त्यो देख्दाखेरि गाई पालेको, अब त्यो त एउटा यस्तो प्रकारको पर्यटन केन्द्रको लागि सुहाउने कुरा भएन। र त्यसले गर्दाखेरि चाहिँ दिन पर दिन यहाँको अब जुन चाहिँ गरिमा छ त्यो चाहिँ दिन पर दिन घट्दै गइरहेको छ, देख्छौँ हामी हाम्रो नजर सामु। अब एकपल्ट आउनेलाई राम्रै लाग्ला अरे, तर हामी त्यहाँ जसले चाहिँ अब दिन पर दिन हेरिरहेको छौँ त्यो हेर्दा हेर्दै त्यसरी भत्किँदै गएको, अब त्यसको सौन्दर्यमा ह्रास हुँदै गएको हामीलाई एकदमै अब हाम्रो आँखामा एकदमै बिझेको नै छ। र त्यसले गर्दाखेरि त्यसलाई हाम्रो सानो पहलले केही जोगाउन सक्छौँ कि यो त अब कृष्ण हो र यो पर्यटन केन्द्र त्यसको नाम जुन प्रकारको चलेको छ, सुवास चलेको छ, यस्तो प्रकारको अवस्था देख्यो भनेदेखि चाहिँ निश्चय नै अब नराम्रो सन्देश पुग्छ अरूमा, अरू ठाउँमा। तर त्यस्तो चाहिँ नहोस् भनिकन चाहिँ हामीले यो कुरा लिएर नै अब कुनै एकदमै चाँडो कुनै एक्सन भइहालोस् भन्ने हिसाबले नै हामी आज यहाँ आयौँ।
यो झटाझट एक्सन विषयमा चाहिँ के बुझ्नुपर्छ? जस्तै अहिले पनि त्यहाँनिर धेरै एन्क्रोचमेन्टहरू भइरहेको छ, धेरै घरहरू बनिरहेको अवस्थाहरू देखिरहेको छन्।
भनिरहेको छ।
त्यसलाई चाहिँ मतलब डिसमेन्टलहरू गर्ने विषयमा अथवा त्यस्तो खालको जानकारी के पाउनु भयो जुन अध्यक्ष?
त्यो विषयमा हामीले कुराकानी गऱ्यौँ। हाम्रो मूल उद्देश्य पनि खासमा आजको चाहिँ त्यही पनि थियो। हेर्दा हेर्दै हेर्दा हेर्दै त्यहाँनिर जुन प्रकारको एन्क्रोचमेन्ट भयो, बिल्डिङहरू बनियो, अवैध बिल्डिङहरू बनिँदैछ, बनिरहेको छ है, थुप्रै कुराहरू, तर तिनीहरूलाई चाहिँ झट्टभन्दा झट्ट रोकिनुपर्छ भन्ने हामीले कुरा राख्यौँ। र उहाँले यो हप्ता हामीलाई एक हप्ताको समय माग्नु भएको छ, त्यो एक हप्ताभित्रमा चाहिँ म एकदमै त्यो काम गरिन्छ भनेर चाहिँ भन्नुभएको छ। र त्यो एउटा राम्रो पक्ष हामीले सुन्यौँ त्यसको चाहिँ। र अरू पनि अब अरू छेउछाउमा जति छ तिनीहरू पनि त्यस्तै प्रकारले हामी त्यसमा कारवाही गर्छौँ भनेर चाहिँ हामीलाई वचन दिनुभएको छ।